आज बल्ल बल्ल फाटेको छ। Let's ride. यस मैले स्कुटर पनि लगभग बेचिसकेँ आजदेखि। अब चाहिँ म हेलो एन्ड नमस्ते, आज चाहिँ म स्कुटरमा फर्स्ट टाइम भ्लग बनाउँदैछु एन्ड क्यामेरा चेकिङ पनि हुँदैछ आइफोन 14 प्रो म्याक्सबाट। Let's see, म चाहिँ एउटा ग्यारेज जाँदैछु यो स्कुटर बेच्ने भनेको के हुन्छ है त। Let's go. आज त धेरै दिनपछि पानी फाट्यो है।
अँ।
लगभग कहिले आइतबारदेखि होइन, आइतबार होइन शनिबारदेखि हो यार, शनिबारदेखि परेको पानी आज बल्ल बल्ल फाटेको छ। Let's ride. यस अहिले चाहिँ अब स्कुटर बेच्ने कुरा भइरहेछ, कुरा मिल्यो भने बेचेर आउनु पर्यो, कुरा मिलेन भने फेरि खाली हात फर्किने हो। होइन म चाहिँ ग्यारेज पुग्न थालेँ अब।
ग्यारेज होइन र? के हो?
ग्यारेज त ए खुल्लै रहेछ, खुल्लै रहेछ, बनाउँदैछ क्या यहाँ।
नयाँ मर्मत गरेको थियो क्या पहिले अहिले होइन? त्यहाँनिर ग्यारेज होइन त कुन ग्यारेज होइन?
कुन त्यो जापानमा फर्स्ट टाइम हार्ली डेभिडसन। म एकछिन चढेर हेर्छु। के अरे ओ लास्टै गरौँ गाइस। यो चाहिँ नेपालमा त अब राजाहरूले चढ्थे, या तिम्रो दाइले चढो। यसको आवाज यो चाहिँ यसै, यसको चाहिँ अफ यहाँ अनि यहाँ चाबी हो यो चाहिँ न्युट्रलमा जान्छ अनि यसरी टक्क। अब यहाँ मलाई खोल्न नै आउँदैन, मलाई डर लागिरहेको छ। यो चाहिँ हाम्रो मलाई चाहिँ सधैँ बाइकहरू बनाइदिने ठाउँको ग्यारेजमा हो कि, मैले चाहिँ प्रायः यहीँ बाइकहरू बनाउनु भएर मलाई चाहिँ एकदम राम्रो मानेर ल हेर्न त, चढेर हेर्न त, अब हार्ली डेभिडसन भनेर देखाएको थियो एन्ड फाइनल्ली चढ्यो हार्ली डेभिडसन। एन्ड here यस जापानमा चाहिँ हार्ली डेभिडसन पनि चढ्न पाइयो गाइज। अब मेरो लाइसेन्सले चाहिँ नमिल्ने भएर मैले चाहिँ एकैछिन फोटो हल्का भिडियो बनाएँ। अब चाहिँ मैले स्कुटर पनि लगभग बेचिसकेँ आजदेखि। अब चाहिँ म यो बाइक चाहिँ चढ्छु केही समयको लागि, अनि त्यसपछि चाहिँ के हुन्छ हेरौँ। यही किन्ने भन्ने कुरा पनि हुनसक्छ। अब एक दुई महिना चाहिँ यत्तिकै अहिलेलाई चढ, किन्ने भयो भने किन भन्ने कुरा गरेका छ। मसँग अहिले पैसा पनि छैन।
भनेर चाहिँ भनेको छु। हुन्छ, चढ्न त एक दुई महिना, त्यसपछि तँलाई मन लाग्यो भने यही किन्लास्, नभए अरू बाइकहरू पनि छ, अरू बाइक पनि किन्न सक्छस् भन्ने कुरा भएको छ। अहिले चाहिँ म अब एकछिन स्कुटरको त्यो कागजहरू यताउता के के गर्नुपर्छ अरे, त्यसको लागि जानु पऱ्यो। अनि यो बाइक पनि एकछिन त्यहाँ ग्यारेजमा लगेर यसको पनि के के बनाउनु छ, बनाउनु पर्छ भन्दै थियो। यसलाई चाहिँ अब दुईजना चढ्ने बनाएर चलाउनु पऱ्यो एक दुई महिना, त्यसपछि हेरौँ के हुन्छ। कावासाकी नै पो सधैँभरि चढिन्छ कि न कि अरू पनि केही किन्न सक्छु मैले चाहिँ, फिक्स त भएको छैन, let's see. तर मैले चाहिँ स्कुटर बेच्न खोजिरहेको थिएँ क्या अब अहिलेलाई, त्यही भएर स्कुटर चाहिँ त्यसले किन्छु म तेरो स्कुटर अलिक सस्तोमा दियो भनेर मैले पनि ठिक ठिकै मिलाएर दिएँ। के हुन्छ अब के हुन्छ। यो पनि दामी छ बाइक त, मलाई पनि मन पऱ्यो पर्नु चाहिँ। तर त्यही त हो नि अब होइन, यत्रो अब हेभी बाइकहरू पाल्न पनि सकिँदैन नि त भनिरहेको छु, फिक्स केही पनि कुरा भएको छैन। अब यो चाहिँ चढ्न त मजा आइरहेछ, तर अब हल्का केही बिग्रियो भने त पैसा लाग्छ नि त बाबा, त्यही भनेको हो। अब हेरौँ के हुन्छ। अहिले म चाहिँ यहाँ ग्यारेजमा पुगिसकेँ, फेरि म भिडियो बनाउँदैछु। मेरो स्कुटर चाहिँ यहीँ छ, राखेको छ।